नमस्कार, म केशव। कुनै गाउँमा जन्मनुको पीडा भनेर लेखेर पठाउनु भएको छ प्रिय सानुले। उहाँले भन्नुभएको छ, कुनै गाउँमा भएको घटनालाई जस्ताको त्यस्तै प्रस्तुत गरिएको छ सर, जसरी पनि भनिदिनु होला भन्नुभएको छ। मिलेको छैन होला, राम्रोसँग मिलाएर पढ्नु भन्नुभएको छ। उहाँले भनेको कुरालाई मैले जस्ताको त्यस्तै मिलाएर पढ्ने कोसिस गर्नेछु। एउटा गाउँमा गरिब परिवारमा जन्मिएको कृष्ण नाम गरेको मानिस, जसको घरमा बिहान खाना खाएपछि बेलुका के खाने हो भन्ने कुरामा चिन्ता हुने परिवारमा जन्मिएको कृष्ण, जो सानैदेखि इन्जिनियर बन्ने सोचेको हुन्छ। कृष्णको बाबाले कृष्णलाई भन्नुभएको थियो, छोरा, यदि तिमीले एसईमा राम्रो नतिजा ल्याउनु, बाबा मामुको आश नमार्नु भन्नुभएको थियो। तर कृष्ण गरिब परिवारमा जन्मिएको कारणले होला पढाइमा पनि अरूभन्दा ट्यालेन्ट नै थियो, स्कुल टप हुन्थ्यो र ऊ राम्रोसँग पढेर इन्जिनियर बन्ने सोचेको हुन्छ। उसको बाबाले गाउँमा भैँसी पालेर दुध, घिउ, मह बेचेर छोरालाई इन्जिनियर पढाउन सम्भावना नै थिएन। तर छोराले कर गरेपछि बाबु मामुले आफ्नो सानो खोलियाको खेत र दुईवटा भैँसी, दुईवटा बाख्रा बेचेर छोरालाई इन्जिनियर पढ्न काठमाडौँ पठाउनुहुन्छ। छोरा असाध्यै खुसी भएको थियो। केही दिनपछि पढ्ने भनेर छोरा गाउँदेखि सहरमा आउँछ। पहिलो पटक सहरमा आएको बिचरा कृष्ण आफू बस्नको लागि कोठा खोज्छ र कोठामा चाहिने सबै खाद्यान्न सामान किन्छ अनि कोठामा आउँछ। खाना बनाउने, खाने, कलेज जाने गर्दा गर्दै 2 महिना बित्छ। गाउँबाट पहिलो पटक सहर झरेकोले ऊ सहरको बिजुली बत्ती, रहनसहन, गाडीको आवत जावतले गर्दा साह्रै रमाएको हुन्छ। त्यसै गरी दिनहरू बित्दै जान्छन्। गाउँबाट ल्याएको पैसा भ्याइन्छ भनेको बेलामा गाउँबाट पैसा पठाउनको लागि नजिकै ब्याङ्क पनि थिएनन्। कृष्णले घरमा फोन त गर्यो, तर बाबा आमाले सरसापटी गरेर 5000 रुपियाँ जम्मा गर्नुभएको थियो, तर पठाउने कुनै उपाय नभएका कारणले गर्दा पैसा पठाउन सक्नुहुन्न। बिचरा कृष्ण सापटी माग्ने हो भने कसले दिन्छ, साथीहरूले पनि जाबो 2-3 हजार नभएको भन्छ कि भनेर सापटी माग्ने आँट नै गर्दैन, बरु भोकै बस्ने निर्णय गर्छ। 2 दिन भयो, पाकेटमा पैसा पनि छैन, खानाका लागि चामल पनि छैन, गाउँबाट पैसा ल्याउने मान्छे पनि छैन। बिचरा कृष्णलाई आपत पर्यो। उक्त दिन कृष्ण निराश भएर बाटोमा हिँडेको थियो। त्यही बेलामा कलेजमा पढ्ने साथी राधिका स्कुटीमा आएकी थिइन् र भनिन्, के भयो कृष्ण, किन निराश छौ? उसले भन्यो, मेरो पैसा कता पो हरायो, सामान किन्न आएको थिएँ भनेर राधिकालाई आफ्नो कुरा भन्यो। त्यसपछि राधिकाले पाकेटबाट झिकेर 2000 रुपियाँ दिइन्। पछि 2 दिनदेखि भोक कृष्णले राधिकालाई भगवान सम्झियो र आँखाभरि आँसु निकाल्यो। सोच्यो, म जस्ता गरिब बनी भनेको समयमा पैसा ल्याउन नसक्ने गाउँलेको सहारा भोकै मर्न पर्ने रहेछ भनी मनमनै भकानिएर रोयो।
मर्न पर्ने रहेछ भनी मनमा नै भगानिएर रुन्। त्यसै गरी दिनहरू बित्दै गए। गाउँबाट पैसा पनि पठाइदिनु भयो, तर पनि कृष्णलाई 2 दिनदेखि भोकै बस्नुको पीडा मनमा थियो। कलेजमा इक्जाम पनि भयो। सानैदेखि पढाइमा राम्रो कारणले भएको होला, कलेजमा पनि टप हुन सफल भयो। ऊ असाध्यै खुसी भयो। कलेजका सबैसँग मिल्न थाल्यो। त्यसै क्रममा कृष्णलाई राधिकाले प्रेम प्रस्ताव राख्छिन् र कृष्णले पनि स्वीकार गर्यो। अफसोस, कृष्ण गाउँले हो भन्ने कुरा राधिकालाई थाहा थिएन र कृष्णले भन्नेको पनि थिएन। भन्न त धेरै कोसिस गर्यो, तर भन्न सकेको थिएन। यसै गरी दिनहरू बित्दै गए। कृष्ण र राधिका खुसीका साथ रमाइरहेका थिए। अचानक कृष्ण गाउँको अनि गरिब भन्ने कुरा थाहा पाउँछे। कृष्णलाई आफूसँग औकात नमिल्ने भनेर छोड्ने निधो गर्छे, किनकि ऊ धनी अनि सम्पन्न परिवारमा हुर्केकी हुनाले कृष्णलाई गरिब र गाउँले भनी अपमान गर्छे। साँचो माया गरेको कारण साह्रै दुखी भयो र मनमा नै सोच्यो, म गाउँमा जन्मिएको अनि गरिब भएको कारणले मेरो माया त सफल हुन सकेन भने म गरिब मान्छे इन्जिनियर बन्ने सपना नदेखे पनि हुन्छ भनी पढाइ छोड्ने निधो गर्छ। केही दिनदेखि नै कलेज जान बन्द गर्यो र एउटा कम्पनीमा जागिरमा लाग्यो, तर घरमा थाहा दिएन पढाइ छोडेको कुरा। यसै गरी 3 वर्ष बित्यो। त्यसपछि कृष्णले आफै कम्पनी खोल्ने निधो गर्छ र कम्पनी खोल्छ। कर्मचारी माग गर्यो, तर अफसोस त्यही कम्पनीमा जागिर गर्ने भनेर राधिका आइन्। तर उनी दङ्ग परिन् र कृष्णलाई राधिकाले रुँदै भनिन्, मबाट ठुलो गल्ती भयो, माफ गरिदेऊ। कृष्णले माफ गरिदियो, तर उनको मनमा पीर थियो, सानैदेखि इन्जिनियर बन्ने सपना पुरा गर्न सकेन। कारण गरिबीको रेखामुनि गाउँले जसोतसो गरेर बाबा मम्मीले दुध घिउ मह बेचेर जम्मा गरेको पैसा पनि ल्याउने मानिस नभएर को कारण भोकै बस्नुपर्नेको पीडा सुनाउँदै भन्छ, गरिब हुनु र गाउँमा जन्मनुको पीडा यही रहेछ भन्दै पूर्व प्रेमिका राधिकासँग भकानिएर रुन्छ। यसपछि यो कथाको अन्त भएको छ। अनि त्यहाँबाट उहाँले लेख्नुभयो, लेखक प्रिय सानीजी, यहाँलाई धन्यवाद यो पठाएकोमा।